I come from middle class family, कोही पनि बिजनेस अहिलेसम्म कहिले कसैले गर्नुभएको छैन। अनि म मेरो त्यो एक्सपोजर हुन्छ नि, साथी सर्कल बिस्तारै बढ्दै बढ्दै गयो। अनि यस्तो सर्कलमा पुगेँ कि यो जहाँनिर गएर रिस्क लिन सक्ने साथीहरू हुन थाल्यो कि let's do something new, let's do something, केही गरेर हेरौँ न आफै चल्छ कि भन्ने तरिकाको। अनि त्यस्तो साथीहरूको ग्रुपले गर्दाखेरि चाहिँ I think it influenced or impact त्यसको मलाई अलिक ठुलो पऱ्यो एउटा टाइममा। अनि that help me to push first. त्यो आइडिया भन्दा पनि बढी एक्सनमा जान हेल्प गर्यो मलाई चाहिँ, होइन। मलाई त्यो आइडिया, अघिको फर्स्ट क्वेसनको लागि चाहिँ आइडिया एकदम सेकेन्डरी नै लाग्छ मलाई चाहिँ पर्सनली, किनभने अनलेस एकदमै रिसर्च ओरिएन्टेड ल्याबमा केही नयाँ चिज पेटेन्टवाला आइडिया बनाउनु भएको छ नि, it's different thing. तर आजको दिनमा सेम आइडिया 8 बिलियन पिपलमा सबैमा आइरहेछ क्या। सो आइडिया सबैको दिमागमा छ, तर एक्जिक्युसन हो सबैभन्दा इम्पोर्टेन्ट। अनि त्यो हामी सबै आइडिया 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 भनेर बस्छौँ धेरैजना, तर एक्जिक्युसनमा जाँदैनौँ। सो म चाहिँ एकदमै सानो जेसुकै होस्, just jump into it, अनि त्यस पछाडि बल्ल फिगर आउट हुँदै जान्छ, होइन। Because यो फर्स्ट सुरु गरेको आइडिया चल्छ भन्ने छँदै छैन, होइन। किनभने यहाँसँग आइपुग्दाखेरि कतिचोटि पिभट गरेँ मलाई, कतिचोटि बाटो चेन्ज गरेँ होला, होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ it's mostly of course त्यो भित्रको ड्राइभ, त्यो हङ्गर, त्यो ल्याउनलाई पनि I think त्यो एक्सपोजर र साथी सर्कल इन्फ्लुएन्स, त्यो पाँचजनाको एभरेज बनिन्छ भन्छ नि, होइन। आफू चाहिँ I totally agree. म धेरैचोटि त्यो आफूलाई आफूलाई चाहिँ पाँचजना को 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 साथी छन् वरिपरि भनेर हेर्छु नै। अनि त्यसले गर्दाखेरि मलाई एभरेज भइरहेको छ जस्तो लाग्छ। अनि that's how I started growing, होइन। अब मलाई चाहिँ अहिले चाहिँ अन्टरप्रिनरसिप त्यो अहिले भने जस्तो ग्ल्यामर कुनै टाइममा, त्यसै कारणले गर्दा I join it कि।
हो।